कुलमाल घिसिङ हर्क साम्पाङ र आइज्यू पनि यदि त्यो जातका नभएर अरू जो अहिले कयौँ पहिलादेखि नै नेपालमा राज गर्दै आउनुभएको छ नि, उहाँहरूकै जातको परिदिएको भएदेखि आज प्रधानमन्त्री भएको देखिन्थ्यो होला। नमस्कार यहाँहरू सबैजनामा, सबै नेपाली दाजुभाइ दिदीबहिनी, आदरणीय आमा बुबा सबैजनामा। आज मलाई पनि एउटा भिडियो बनाउनु मन लाग्यो। युट्युब च्यानल खोलेको छु, थोरै भिडियो बनाइहाल्छु भन्ने मन लाग्यो। थाहा छ किन? दिनभरि ड्युटी गरेर अहिले रुममा आइपुगेँ। यहाँ अहिले 10:30 बजेको छ दुबईको टाइम है त हजुर। 24 घन्टा आन्दोलन गरेर व्यवस्था चेन्ज गर्ने, युवा शक्ति अघि ल्याउने भनेर आन्दोलन गर्नुभयो। ती साना साना भाइ बहिनीहरूले ज्यान गुमाउनु भयो। अब उहाँहरूलाई के हुन्छ थाहा छैन, उहाँको ज्यान गुमिसक्यो। सायद घोषणा गरे पनि जे गरे पनि उहाँको ज्यान त गयो। कसैको छोराको ज्यान गयो, कसैको दाईको, कसैको भान्जाको, कसैको श्रीमान होला, कसैको छोरी, कसैको भान्जी, कसैको दिदी, कसैको बहिनीको ज्यान गएको छ। पक्कै पनि मेरो देशमा युवा अब नेतृत्व गर्नु अघि बढ्छ, आउँछ, अघि आउँछ भन्ने मलाई लागेको थियो। किनकि त्यो 24 घन्टाको जमर्को त्यो आन्दोलन देख्दाखेरि तपाईँको माओवादी द्वन्द्वकाल त्यत्रो समय लगाउँदा पनि, द्वन्द्वकाल गर्दा पनि, आन्दोलन गर्दा पनि त्यतिखेर काठमाडौँभन्दा बाहिर धेरै क्षति पुर्याए पनि काठमाडौँमा भएको त्यो नेपालको इतिहास सिंहदरबारलाई केही पनि गर्न सक्नु भएको थिएन। सांसद भवनलाई, बालुवाटारलाई, इभन काठमाडौँभित्र केही पनि गर्न सक्नु भएको थिएन। तर अहिलेको यो जेनजी पुस्ताहरूको आन्दोलनले काठमाडौँको सिंहदरबार नेपालको त इतिहास हो, इतिहास थियो। बालुवाटार, सांसद भवन क्षति मतलब खरानी बनाइदिए, खरानी बनाउन सफल भयो। सायद जेनजी पुस्ताको त्यो लक्ष्य थिएन होला, अराजक शक्तिहरू बिचमा घुसेर त्यो गरेको होला, त्यो आफ्नो ठाउँमा छ। तर यो गभर्नरको घर हो, यो मन्त्रीको घर हो, यो पार्टीको नेताको घर हो भनेर सबैलाई त थाहा थिएन होला नि। एक बाई एक सबैको घर ध्वस्त भयो हैन। त्यो र त्यो सायद प्लानिङ थियो होला, के थियो आफ्नो ठाउँमा छ। त्यतिखेरै त्यो एक बाई एक घरहरू जलाउँदै जाने सिंहदरबार त सबैलाई थाहा थियो, सांसद भवन सबैलाई थाहा थियो, तर ती मन्त्रीहरूको, ती नेताको घर त थाहा थिएन होला। त्यो प्लानिङ थियो होला हैन, त्यो प्लानिङ थियो होला र सायद ती नेताहरूले गरेको पाप दोहोरीबाट कराएको पनि थियो होला। जुन दिन पहिलो आन्दोलन थियो शान्तिपूर्ण ढङ्गको, त्यतिखेर ती कल्ला कल्ला बाबु नानीहरूलाई अझै स्कुलको ड्रेस लगाएर आन्दोलन गर्न आउनु हुने बाबु नानीहरूलाई चाहिँ यो कानपट्टामा गोली हानेर, छातीमा गोली हानेर मारेको देखिएको थियो भिडियोमा है त हजुर। म त खाडी मुलुकमा दुःख गरिरहेको छु भन्दैछु। 10:30 बजी अहिले रुममा आएँ। न्युज हेरेर चाहिँ एउटा सरप्राइज भनौँ अथवा मनमा दुःख लाग्यो अथवा के भनौँ मैले, त्यसले मैले भिडियो बनाएको है। ती भन्दै थिएँ मैले, ती कहिले कहिले ती नानी बाबुहरूको कनपटामा गोली हानेर, छातीमा गोली हानेर ज्यान गुमाउनु परेको छ, अझै स्कुल ड्रेसमा। मलाई लाग्थ्यो यो ठुलो गल्ती गरेर सरकारले यी कल्ला कल्ला भाइ बहिनी भनेको यो देशको शक्ति हो, यो देशको युवा, युवा भनेको देशको शक्ति हो, उहाँलाई यसो गर्नु हुने थिएन, किन गरियो, यो ठुलो गल्ती गर्नुभयो। अब यो देहन्त हुने बाबुहरूको कहिले कहिले ती बाबु नानीहरूको खुनले तपाईँहरूलाई पिराल्ने छ, तपाईँलाई सराप्ने छ भन्ने मलाई लागेको थियो। नभन्दै त्यसको एक दिन पछाडि भनौँ न, केही घन्टा पछाडि ती नेताहरू कहाँ पुगे?
कस्तो हालतमा छ भन्ने यहाँहरूलाई त अवगतै छ। कतिपयले कुटा खाए, घर जल्यो, होइन, पाप धुरीबाट कराउँछ भन्छ नि, त्यो सायद यथार्थ होला, थाहा छ, यथार्थ होला। मेरो देशमा, हाम्रो देशमा कर्मचारीलाई दिने पैसा हुँदैन, कर्मचारीको सेलेरी दिने पैसा हुँदैन, तर नेताको घरमा यति धेरै पैसा हुँदो रहेछ। त्यो कहाँबाट आयो होला? त्यो कहाँबाट आयो होला? शेरबहादुर देउवाको घरको त्यो पैसा जो मिडियाले देखाएको देख्दाखेरि ब्याङ्क, राष्ट्र ब्याङ्क त त्यही हो जस्तो लाग्छ। केपी ओली ज्यूको घरको पैसाहरू त्यो देख्दाखेरि इभन देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, यो के सही हो होला? घर जल्यो, पैसा जल्यो, पैसा त सायद जलाउनु पर्ने अवस्था पनि थियो होला नि त, होइन? कालो धनमा तपाईँहरूको कालो धनको विषयले तपाईँहरू पनि जेल जानुपर्ने हुन्थ्यो। तपाईँहरूले जेल त जानै पर्छ, किनभने तपाईँहरूले गरेको कारतुस छ, जो गल्ती छ, त्यसको सजा त भोग्नै पर्छ। यो कुरो छ। तर म बेलुका आएँ, 10:30 बजी आएँ, मैले मोबाइल खोलेँ, न्युज हेरेँ। दिनभर ड्युटी त हामीले मोबाइल चलाउनु पाइँदैन है, पाइँदैन। रुममा आएँ, वाइफाई जोडेको थिएँ, मोबाइल खोलेँ, हेरेँ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू सम्मान्य प्रधानमन्त्री अहिले हुनुभयो, उहाँको नाम प्रधानमन्त्रीमा नियुक्ति पाएको देख्दा एक किसिमले महिला प्रधानमन्त्री होइन, प्रथम प्रधानमन्त्री भएको खुसी पनि छ। तर अर्को कुरो, ती युवाहरूले भनेको थियो व्यवस्था चेन्ज गर्नुपर्छ। यो पार्टीको सरकारहरूले, यो देशको सरकारहरूले भ्रष्टाचारी गरेर देश चुलुम्म डुबाएको छ, यसले गर्दा व्यवस्था चेन्ज गर्नुपर्छ, हामी युवाहरू अघि आउनुपर्छ, युवाहरूको नेतृत्व हुनुपर्छ भनेर उहाँहरूको आन्दोलनको त्यो नारा जुलुसहरू के के मैले देखेको थिएँ, सुनेको थिएँ, होइन। तर एउटा पूर्व प्रधान न्यायाधीश, अहिलेको उहाँको एज थाहा छ तपाईँहरूलाई, उहाँ जस्तो एउटा वृद्ध मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाएको देख्दाखेरि म आश्चर्य भएँ, छक्क परेँ। एकछिन त म बोल्नु पनि सकिनँ, छक्क परेँ। तर फेरि मैले सोचेँ, फेरि चाहिँ मैले फेरि सोचेँ, अहिले देशको यो परिस्थितिमा, यस्तो परिस्थितिमा सायद उहाँ योग्य हुनुहुन्थ्यो होला र त होइन, यो जेनजी जो आन्दोलन गर्ने साथीहरूले अगाडि ल्याउनु भएको होला भन्ने पनि लाग्यो। एकदम सन्तुलन मिलाएर अघि बढ्न सकेन भने 6 महिनाभित्र चुनाव गराउनु गाह्रो छ नि त। सायद त्यो खुबी उहाँमा देख्नु भएर ल्याउनु भएको हो कि जस्तो पनि लाग्यो। र अर्को कुरो मैले के सोचेँ भने सायद जेनजी पुस्ताको यङ लिडरहरू आउँदाखेरि होइन, ब्लड तातेको हुन्छ नि त, मान्छे त एकदम ठन्डा दिमागले काम गर्नुपर्छ, अनि मात्रै काम अगाडि बढाउन सकिन्छ होइन, त्यो सबैलाई थाहा छ नि त। तर पनि देशमा, यो देशको युवाहरूले मन पराएको अरू पनि हुनुहुन्थ्यो। काठमाडौँको मेयर बालेन शाह हुनुहुन्थ्यो, धरानको मेयर हर्क साम्पाङ हुनुहुन्थ्यो, कुलमान घिसिङ र इमान्दारी कर्मचारी भएर काम गर्ने एक व्यक्ति हुनुहुन्थ्यो। उहाँहरू किन प्रधानमन्त्री हुन सक्नु भएन? बालेन शाहले मुख खोलेन भन्नुहुन्छ, काठमाडौँको मेयर बालेन शाह चाहनु भएन भन्नुहुन्छ। उहाँले चाहनु भएको हो कि होइन कि उहाँको मुखबाट सुनेको छ र? हामीले सुनेको छैन नि। तर हर्क साम्पाङज्यू, धरानको मेयर साहेबज्यू, कुलमान घिसिङ एक इमान्दारी कर्मचारी हो भनेर सबैले चिनेको, नेपालको सबै नेपालीहरूले चिनेको उहाँ हुनुहुन्थ्यो। उहाँले त भन्नुभएको थियो नि, प्रधानमन्त्री चलाउँछु, यस्तो विषम परिस्थितिमा यो देशलाई म ह्यान्डल गर्छु, अगाडि बढाउँछु भनेर उहाँहरू आउनुभएको थियो। तर सायद आज मेयर हर्क साम्पाङज्यू राईको छोरा भएर होला, एउटा इमान्दारी रहेर काम गरेर देखाएको विश्वास नेपाली जनता जितेको कुलमान घिसिङज्यू र तामाङको छोरा भएर होला, अनि उहाँहरूले प्रधानमन्त्री हुनु नभएको होइन र? सायद मलाई लाग्छ मेयर हर्क साम्पाङज्यू पनि राईको छोरा नभएर अरू कोही यो देशमा होइन धलिमली गर्दै आउनुभएको छ नि जुन जातिहरूले, उहाँ पनि वही जातको, कुलमान घिसिङजी पनि वही जातको भए बालेन शाह अगाडि नआए पनि कुलमान घिसिङ अथवा हर्क साम्पाङज्यू आज प्रधानमन्त्रीमा नियुक्ति भएको देखिन्थ्यो होला। मलाई यस्तो लाग्छ हजुर, अन्यथा नसोच्नु होला। मेरो मनमा लागेको कुरा मैले भने। यो देशले कहिले पनि जनजातिको छोराले नेतृत्व गर्नु पाएन, कहिले पनि पाएन। सायद जनजातिको छोराले देशको नेतृत्व गर्नु पाउने हो, अवसर पाउने हो भने केही हुन्थ्यो कि भन्ने ठुलो आशा मैले चाहिँ गरेको छु र देशको धेरै जनताहरूले गर्नुभएको छ जस्तो लागेको छ मलाई। अब के गर्ने, जे भयो भयो। अझै हामीले आन्दोलन गरेर, क्रान्ति गरेर, यो विभिन्न समस्यामा जलाएर अघि बढ्नुभन्दा अब सम्हालेर अघि बढ्ने उचित हुन्छ जस्तो लाग्छ। को हो जेनजी भनेर अघि नबढ्नु होला। म हो जेनजी, को हो जेनजी होइन, असल जेनजी को भनेर लड्दै अघि बढेर झन् नेपाल पछाडि धकिन्छ। अब उहाँलाई प्रधानमन्त्री नियुक्ति गरिसकेको छ सम्मान्य पूर्व न्यायाधीश प्रधान न्यायाधीश सुशीला कार्कीज्यूलाई अहिले प्रधानमन्त्री नियुक्ति भइसकेको छ। अब उहाँले 6 महिनाभित्र सरकार मतलब चुनाव गराएर अर्को नयाँ सरकार बनाउन सक्नुहुन्छ या सक्नुहुन्न, सायद अब आउने समयले बताउँछ। त्यो एउटा क्षमता देखेर नै अहिलेको यङ जेनेरेसनले उहाँलाई चोइस गर्नुभएको होला है। बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ जस्तो योग्य व्यक्ति हुँदाहुँदै होइन, एउटा आशा भरोसा, एउटा अलिकति एजेड भन्दा पनि उहाँहरूको क्षमता त्यो देख्दा देख्दा पनि सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री नियुक्ति गरिएको रहेछ। अहिले मैले न्युज देखेँ ड्युटी आएपछि। अब उहाँप्रति जुन आशा गरेर प्रधानमन्त्रीमा नियुक्ति गरिएको छ, अब त्यो पुरा गर्न सक्नुहुन्छ या सक्नुहुन्न अब आउने समयले बताउँछ। प्रार्थना गरौँ, जति युवाले चाहिँ एउटा आशा बोकेर उहाँलाई प्रधानमन्त्री नियुक्ति गर्ने जमर्को गर्नुभयो होइन, त्यो आशा पुरा गरेको हेर्नु पाऊँ। त्यो आशा पुरा भने हामी र हाम्रो नेपालको लागि, नेपाली जनताको लागि राम्रो पनि हो, राम्रो पनि हुनेछ। व्यवस्था चेन्ज गर्ने भनेको छ होइन, संसद विघटन गर्ने भनेको छ। अब यो सबै हुन्छ हुँदैन, कसरी अगाडि बढिन्छ अब यो आउने समय देखाउँछ। तर जुन किसिमले भनेको छ नि त्यो चाहिँ पुरा भएको देख्नु पाऊँ, मेरो चाहिँ यही छ प्रार्थना भगवान्सँग है त साथी हो। यही छ हाम्रो देशमा के गर्ने, मैले अघि नै भनिहालेँ। कुलमान घिसिङ, हर्क साम्पाङ राईज्यू पनि यदि त्यो जातका नभएर अरू जो अहिले कैयौँ पहिलादेखि नै नेपालमा राज गर्दै आउनुभएको छ नि, उहाँहरूकै जातको परिदिएको भएदेखि आज प्रधानमन्त्री भएको देखिन्थ्यो होला। खेर केही छैन, 6 महिनाको लागि यो अन्तिम सरकार हो। यस सरकार भनेको क्षणिक हो भनेर हामीले बुझ्नुपर्छ। अब हामी अगाडि कसरी बढ्ने भनेर सबैले सोच्नुपर्छ। र हर्क साम्पाङ, कुलमान घिसिङ जस्तो इमान्दार व्यक्ति, बालेन शाहजी जस्तो इमान्दार व्यक्ति देशको नेतृत्व गर्नुपर्छ भनेर तपाईँ हामी सबै लाग्नुपर्छ भन्नु चाहे है त गाइस। कता कता दुःख पनि लाग्छ मेयर बालेन शाहज्यूसँग। सबैको रोजाइ, धेरै जस्तो बालेन शाहज्यू रोजाइमा हुनुहुन्थ्यो प्रधानमन्त्री बन्नुपर्छ भनेर। तर यस्तो विषम परिस्थितिमा उहाँ अगाडि आएर चाहिँ केही पनि भन्नु सक्नु भएन। बाध्यता थियो या त के थियो त्यो उहाँको कुरा हो। तर पनि आशा अझै पनि छ। मेयर बालेन शाह, मेयर हर्क साम्पाङज्यू, कुलमान घिसिङज्यू, गोपी हमालज्यू होइन, तपाईँहरू एकजुट भएर पार्टी खोलेर अब आउने 6 महिनासम्म चाहिँ रेडी भएर बसेर चाहिँ होइन चुनावमा जानुभयो भने तपाईँहरूले जनताले त्यो ठाउँमा पुर्याउनु सक्नुहुनेछ। आँट गर्नुहोस् ल सबैजना मिलेर होइन, आँट गर्नु होला, एक्लै होइन, तपाईँहरू एकजुट भएर अघि बढ्नु होला। साथमा महावीर पुन जो पनि हुनुहुन्छ, सञ्जीव रे, सबैजना तपाईँहरू इमान्दार भएर अघि बढ्नु होला। पार्टी खोलेर पक्कै पनि तपाईँहरू पनि प्रधानमन्त्री हुनेछ भन्ने मैले आशा लिएको छु। यो भन्दै आजलाई यहीँ मैले भेट मारेँ। हस् त, बाबाई, नमस्कार।